दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
बालेन्द्र शाह नेतृत्वको सरकार मुलुकमा हुँदै आएका आर्थिक अपराधलाई निमिट्यान्न पार्ने उद्देश्यका साथ अघि बढ्दा नागरिक दङ्ग। राजनीतिक पहुँचका कारण रोकिएका अनुसन्धानका फाइल धम्माधम खुल्न थाले। व्यापारिक घराना शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल र सुलभ अग्रवाल सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर अनुसन्धानमा पक्राउ। दीपक भट्टको इन्फिनिटी होल्डिङ्स र शङ्कर ग्रुपबीच भएको शङ्कास्पद आर्थिक कारोबारका बारेमा अनुसन्धान जारी। नेपाली कम्युनिस्ट पार्टी पुनर्गठन गर्ने तयारी। संयोजक पुष्पकमल दाहालले पार्टीको संयोजन समितिको बैठकमा आगामी कार्ययोजनासहितको 10 बुँदे प्रस्ताव अघि सारे। 77वटै जिल्लामा सदस्यता अभियान र साङ्गठनिक सुदृढीकरणका लागि प्रतिनिधिहरू खटाउँदै काङ्ग्रेसले 15औं महाधिवेशनको प्रक्रिया अघि बढायो। 15औं महाधिवेशन आगामी असोज 16 देखि 19 सम्म काठमाडौँमा हुने। संघीय संसदको 10औं सभामुखमा निर्विरोध निर्वाचित डोलप्रसाद अर्यालले आइतबार दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिने। अब संसदले पूर्णकालीन नेतृत्व पाउने। संसदमा कमजोर हैसियतमा रहेका प्रतिपक्षी दलहरू प्रतिनिधि सभाको उपसभामुख पदमा गर्न थाले दाबी। रासोपाले जसलाई समर्थन गर्छ त्यही दलले उपसभामुख पद पाउने निश्चित। राष्ट्रिय सभाको उपाध्यक्ष पदको निर्वाचन चैत 23 गते सोमबार हुने। प्रतिनिधि सभामा रासोपाको 2/3 नजिक बहुमत हुँदा राष्ट्रिय सभा सत्ता पक्षविहीन। निर्वाचन आयोगले आइतबारदेखि मतदाता नामावली सङ्कलन तथा अद्यावधि कार्यक्रम पुनः सञ्चालन गर्ने। राष्ट्रिय परिचय पत्रको विवरण मार्फत मतदाता नामावलीमा अनलाइन प्रणालीबाटै नाम दर्ता गर्न सकिने। निजी अस्पतालका स्वास्थ्य कर्मीलाई सरकारी सरह पारिश्रमिक दिन स्वास्थ्य मन्त्रालयको निर्देशन। सम्बन्धित निकायहरूलाई गत कार्तिक 15 गते भएको सहमति कार्यान्वयन गर्न आग्रह। पोखराको फेवाताल किनारमा निर्माण गरिएका मापदण्ड विपरीतका अस्थायी संरचनामा चल्यो डोजर। महानगरपालिकाले 32 संरचना हटायो। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमा संयुक्त हवाई हमला गरेपछि सुरु भएको युद्ध अझै जारी। इरानले मध्यपूर्वका विभिन्न मुलुकमा प्रतिशोधात्मक आक्रमणलाई व्यापक बनायो। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशले कोशी प्रदेश र एपीएफ क्लबले कर्णाली प्रदेशलाई हरायो। प्रतियोगितामा गण्डकी र एपीएफको दोस्रो जित।
हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance,